सो हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो आजको भ्लगमा है। र म चाहिँ माथि फुपूहरूकोमा आएको छु। भर्खर भर्खरै उठेको, कति 6:30 हुँदैछ हो, 6:40 हुँदैछ भर्खर। म चाहिँ यहाँ उता पुरा माथि अस्ति बसेको छु, अस्ति आएको ठाउँभन्दा म अलिक माथि आएको छु है मेरो माइली फुपूहरूकोमा। नजारा हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो। ठाउँहरू हेर्न सक्नुहुन्छ, एकदमै दामी छ। र यो चाहिँ मेरो फुपूहरूको घर हो है। हामी हिजो आएको बाटो चाहिँ यो ऊ तलबाट आएको हामी। यहाँ है घट्टा, म जुन आन्टीको घर झरेको थिएँ अस्ति नै, त्यहाँ त्यो घर चाहिँ त्यतै छ। र मेरो फुपूघर चाहिँ यो। र म चाहिँ अरूभन्दा पनि अगाडि हिजो दिदीको चार्जर लिएको थिएँ मैले। मेरो चार्जर तल घरमै छोडेर दिदीको चार्जर मागेको थिएँ। यहाँ तल्लोपट्टि हो फुपूहरूको तल्लो घर, दिदीको आफ्नै पर्छ। र दिदीको चार्जर पुऱ्याइदिउँ पहिला है। अब घरतिर जान्छु होला सायद, आज घर फर्किन्छु होला। दिदीको चार्जर पुऱ्याइदिउँ। दिदीको चार्जर दिदीलाई दिइसकेको छु। यो दिदीहरूको घर चाहिँ यहाँनिर धारा रहेछ, धारामा मुख धुनु पऱ्यो। यसलाई के भन्छ दिदी? होइन, यस्तो यस्तो राखेकोलाई थोङ्रा, थाङ्रा, थाङ्रा अरे। मकै कति मजाले राखेको। के भनेर हेरेको यो बिल्लीले चाहिँ? आइसुरी। आइस, सुरी, सुरी, आइस। सुरी। फर्केर पनि पो हेर्दैन त बोलाउँदाखेरि त। भाइ, भाइ, आइज, आइज भाइ। भाइ भन्दा चाहिँ आउँछ अरे। भाइ, आइज, आइज, सुन, आइज, भाइ, आइज। भाइ। ए, देखिँदैन रहेछ खालि। भाइ, आइज। भाइ, भाइ। जनावरहरू नि बाटो बाटो रहेछ। फुपूहरूकोमा एउटा कुकुर थियो है। मुख धुनु पऱ्यो अरूभन्दा। पहाडको पानी त हो। भयो। अँ दिदी, अब फर्किने भनेको 5 दिन भइसक्यो हामी माथि आएको। साथीलाई कसो बाबा मम्मी चिन्ताउनुहुन्छ कि? अँ। सोल्टी नै होला तपाईँहरूको। क्वालिटी नै यस्तो गर्दा चार्जर पुऱ्याइसक्यो र फर्किँदैछु फेरि फुपूहरूकोमा। अब केटाहरूलाई उठाउने, आज घर जाने हो तल। ढिलो भइसक्यो, 5 दिन भइसक्यो आएको। र म चाहिँ के भन्नु आँटेको भने, म यहाँनिर चाहिँ आएको दिनदेखि एउटा कुरा विचार गरिरहेको छु है। यहाँनिर यो एउटा बाख्रा चाहिँ लास्टै क्युट छ क्या, जाडोले गर्दाखेरि होला होइन। यता हेर। यो बाख्रा क्या कस्तो क्युट छ। यता हेर, उहाँ भिडियोमा हेर। म अस्ति आएदेखि हेरिरहेको छु है, सुरु दिनदेखि। साह्रै क्युट छ यो। कस्तो मोटो मोटो देखिएको छ क्या जाडोले गर्दाखेरि। सबै भुत्लाएर उठेर। यहाँहरू पनि छ। तर यो चाहिँ अलिक राम्री छ क्या, राम्री। तल टोक्छस्, तल टोक्छस्। गाइस, हामी चाहिँ निस्किसकेको छौँ घरबाट खाजासाजा खाएर। यहाँनिर मेरो भाइले बोकिरहेको छ सब्जी, त्यहाँनिर चाहिँ छ साग, गुन्द्रुकहरू। अब यहाँदेखि फेरि तल घर टार्ने जानुपर्ने आन्टीको घर, कान्छी आन्टीको घरमा। त्यहाँदेखि फुपा गाडी चढेर सुइया घर जानुपर्ने। मलाई यहाँ उराट लागिसक्यो, नेट पनि चल्दैन। अस्ति बनाएको भ्लग भिडियो थियो, मैले साथीहरूसँग इलाम घुमेको भन्ने भ्लग मैले अस्तिको दिनै बनाएको, अस्तिदेखि पोस्ट गरेको, अघि बिहान कि हिजो बेलुका 9 बजी भइसकेको। त्यस्तो नेट चल्छ नि हुन्छ या? नेट आउने ठाउँ भनेको हाम्रो गाउँ ठाउँ नै हो है। त्यही भएर मलाई मेरो गाउँको याद आइसक्यो। म मेरो गाउँ गएर यो भ्लगिङ भिडियो अपलोड गर्छु, 1 घन्टामा हुन्छ। हजुरहरू हेरिदिनु होला, माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु कसैले लाइक गरिदिनु होला। जसले पनि अनसब्सक्राइब गर्छ त्यो मान्छे को हो को नि। मेरो सब्सक्राइब घटिरहेको छ कुन्ताको अलिकति भएको है।
बढ्नु त होइन, घटिरहेको छ कि। कसले हो अनसब्सक्राइब गरेको? धेरै दिल से बुरा लगता है, प्लिज नगरिदिनु होला त्यस्तोहरू। नगरे पनि केही छैन, पछि रिग्रेट हुन्छ नि फेरि, ठिक छ? रिग्रेट, ठिक छ। अब हामी हिँडिसकेको छौँ, अब खोलै खोला त जानु होला नि। ल गाइस, हामी चाहिँ आन्टीको घर आइसकेको छौँ है। आन्टी चाहिँ काममा जानुभएको रहेछ, हामी अलिक ढिलो आयौँ। अनि अङ्कल त माथि इलामतिर जानुभएको रहेछ प्यासेन्जर लिनु। अब खानासाना, खाना चाहिँ बहिनीहरूले पकाउँदै रहेछ। अब सब्जी पकाएर खाएर जानुपर्ने, हामी सब्जी पकाउँदैछु म चाहिँ। सो गाइस, हामी चाहिँ घरतिर हिँडिसकेको छौँ है, खानासाना खाएर रेडी भएर निस्किसक्यौँ। अब फुपा गाडी पर्खिनु पर्ने हुन्छ एकछिन। हामी चाहिँ यहाँनिर घट्टामा आएर बसिरहेको छौँ है, गाडी पर्खिरहेको छौँ फुपाको। फुपा चाहिँ इलामतिर जानुभएको छ कस्टमर उठाउनु। फुपा आउनुहुँदैछ अरे, त्यही भएर घट्टामा पर्खिरहेको छौँ यहाँ ढोकामा। कतिखेर गाडी आउँछ, गाडी चढ्ने अनि हिँडिदिने। हँ? यहाँ चौतारा, ए, म त फुपा गाडी पो आएछ नि। त्यो गाइस, हामीले चाहिँ फुपाको गाडी आइसकेर गाडीमा चढी पनि सक्यौँ। हाम्रो फुपा पनि पछाडि नै हुनुहुन्छ। आज गाडी कुदाउनु भएको छैन, अङ्कलले कुदाइराख्नु भएको छ। यस्तै हो होइन, अब फुपाको घर पनि यतातिर इलामतिर पनि डुलियो। अब घर फर्किने, घर पुग्नु हतार भइसक्यो मलाई। के भन्नु छ, कस्तो लाग्यो तँलाई यस्तो इलाम घुम्नु, कति मजा आयो?
मजा आयो होइन गाइस, यस्तै हो, फेरि फेरि आउनुपर्छ।
अब तँलाई कसले ल्यायो? अब त ल्याउँदिनँ त।
घर फर्किँदैछु होइन हामी।
ल होइन, यति नै हो। अब एकचोटि किन रोक्नु भयो?
होइन, उयो मान्छे।
ए, मेरो कुखुरा चाहिँ कुचिन्छ होला हौ।
उम्केर भागिहाल्छ र।
गाडीमा कहाँ भाग्छ र, कति नै टाढो जान्छ र गाडीमा। म पक्रिदिन्छु। ल छिटो हाल्नुहोस् त। यो अङ्कल, फुपा, म दोकान गएर आउँछु ल। हामी चाहिँ यहाँ फिकल आइपुग्यौँ है, फिकल बजार। एकछिन काम परेर रोक्यो यहाँनिर। म केही नखाइ नसक्ने भयो, त्यही भएर एउटा कुरमुरे किन्नु पऱ्यो भनेर उत्रेको। आन्टी अङ्कल को हुनुहुन्छ? यो एउटा कुरमुरा कति रुपियाँ पर्छ? चिप्स खानु। सौदा भइसकेको छ। ल गाइस, हामी चाहिँ फेरि पनि उत्रिसकेको छौँ है, लसुने आइपुग्यौँ। अब चाहिँ घर आइपुग्नु आँट्यो। हाम्रो केटाहरू पनि उत्रिसकेको छ है। अब यहाँ खाजा खाने भन्दैछ, फुपाले खानु हुने अरे। के के खानु मन लागेको छ खाँदै गर भन्दैछ। के के बसेको र आऊ त भित्र। कता जानुभयो? दोकान चाहिँ एकदम ठुलो रहेछ। ए, बजार खाँदा हो। यत्रो देखिकन खानेकुरा त केही पनि रहेन रहेछ त। खानेकुरा त केही पनि रहेन रहेछ। दाइ, के के छ हौ खाजाहरू?
अहिले पुरी सब्जी होला, थुक्पा होला, चाउमिन होला, मिमी सब्जी होला, समोसा होला, चना होला, मोमो छ।
समोसा खाने कि थुक्पा खाने? हँ? हँ? यहाँ हेर्नु सक्नुहुन्छ। यसलाई अन्डा खाएको भन्छ। एक एक कति खायौँ हामीले थुक्पा?
एक एक प्लेट।
एक एक प्लेट, एक एक प्लेट थुक्पा खायो। यहाँ चाहिँ उकाएरै खानुपर्ने हुँदो रहेछ अन्डा भन्ने कुरा होइन, उकेको हुँदैन रहेछ। उकाएर दिनु हुँदो रहेछ। अघि उकेको खानु पर्छ नि त नि हामीले।
केटाले खाएको अन्डा।
तासेको चाहिँ हेर्न मैले। मलाई जिन्दगीमा अन्डा तास्नु चाहिँ कहिले आएन।
त्यो चाहिँ टल्क्यो घामले। केटाहरूको भुँडी चाहिँ मान्नै पर्छ।
एक बोटुको थुक्पा खाएर पनि अझै अन्डा खाँदैछ।
भयो भयो भयो।
होटल चाहिँ ठुलो रहेछ।
घरमा माथि पनि दुई थाल भात बचाएर आएको। भयो भयो। खाजा खाने कार्यक्रम खतम भयो। सो गाइस, खानापिनाहरू सबै भयो है। अब गाडीतिर चढेर फेरि घरतिर कसले घरको यात्रा सुरु हुन्छ फेरि। हाम्रो पछाडि बसाएको छ हामीलाई, कुनामा कोप्चाएको छ, हेपेको छ पुरै।
तर केही छैन।
यस्तो कुनामा बस्नु परिरहेको छ हामी। कताबाट तान्नु हौ? बल आउनु पर्नेमा त बल सक्यो क्या मेरो खाना त। यत्तिको कुनामा चेप्टेर बस्नुपर्ने हेपिएर। हामी चाहिँ झरिसकेको छौँ। हाम्रो यहाँ वीरेन अङ्कल पनि हुनुहुन्छ। सामान झर्दैछ हाम्रो। ब्याग तँलाई दिएको थिएँ त मैले एउटा ब्याग माथि नै होला। ओइ मेरो कुखुरा
कुखुरा छोडिनु साथी।
खै अनि मर होला हौ। आन्टीले दिनुभएको पाल भनेर। सकेको सबै? अँ तपाईँ जत्रै छ झन्डैले।
लु म सबै देखाउँछु।
र अब चाहिँ यो बोक्नु पर्ने हुन्छ मैले, एकदमै गरौँ। यो हो, यो म बोक्छु। आयो। फाइनल्ली गाइस हामी घर आइपुग्यौँ है। घरमा आइपुगेर यो सब्जी सबै बाँडिसकेको तिनजनाले। अनि बाँडिसकेर चाहिँ अब भिडियो लगभग यति नै होला हाम्रो है। आजको लागि यति नै, यति नै।